विगत 7 वर्षदेखि खानेपानीको समस्या भोग्दै आएका धरान उपमहानगरपालिका 9 वडावासीले सोमबार भने हातमा रित्तो गाग्री, ड्रम, भाँडाकुँडा लिएर धरान 13 स्थित नेपाल खानेपानी संस्थाको धरान शाखा कार्यालयमा पुगेर धर्ना बसेका छन्। खानेपानी सङ्घर्ष समितिका संयोजक समेत रहेका वडा नम्बर 9 का वडा अध्यक्ष रत्न कटवालको नेतृत्वमा संस्थानको कार्यालयमा पुगेका स्थानीयवासीले कर्मचारीलाई समेत प्रवेश गर्न रोकी कार्यालयको मुख्य प्रवेशद्वारमा ताला लगाएका छन्। बिहान 10 बजे संस्थानको कार्यालय परिसरमा पुगेका संस्थाका शाखा प्रमुख रामकुमार श्रेष्ठमाथि समेत जाई लाग्दा स्थिति तनावपूर्ण बनेको थियो। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीलाई हाम्मे हाम्मे परेको थियो। खानेपानी सङ्घर्ष समितिका संयोजक एवं वडा नम्बर 9 का वडा अध्यक्ष रत्न कटवालले संस्थानका कर्मचारीले कमिसन खानको लागि पानीको कृत्रिम अभाव सृजना गरेको आरोप लगाउनुभयो। ट्याङ्करवाला र खानेपानी उत्पादक कम्पनीसँग मिलेर धरानमा पानीको अभाव सृजना गरिएको उहाँको दावी छ।
भनेर कराएको एकछिन पछाडि पानीको मुस्लो छोडिदियो। हेर्नुहोस्, त्यो यति छोडिदियो कि पानीको मुस्लोले पाइप फुट्यो मेरो लाइनमा। त्यो फुटेको पानीले नाला बगाएर फोहोर मैला पनि बगाएर लग्यो। अलिकति एउटा राम्रो काम पनि भयो, फोहोर त बगायो नालाको भन्ने पनि भयो, एक कुरा हाँसे पनि म चाहिँ होइन। त्यही बेला तुरन्त मैले हाम्रो महेश श्रेष्ठजीलाई फोन पनि गरेँ, होइन यहाँ त पानी फुट्ने गरी पो दियो त हौ अहिले त। अघि बिहान कमिला कुद्दै गरेको पाइपमा हाकिमलाई कराउने बित्तिकै त पानीको बुस्लो आयो र यो पाइपै फुट्ने गरिदियो भनेर मैले सुनाएको पनि थिएँ, पत्रकारज्यूलाई पनि खबर गरिदिनु होला भनेको थिएँ होइन। भने यो व्यापार हो कि होइन भन्ने बुझिन्छ।
धरान पानीको मुहान नै मुहानले घेरिए पनि धरानवासी भने काकाकुल अवस्थामा बाँच्नु परिरहेको भन्दै स्थानीयहरूले आक्रोश पोखेका थिए।
कति थुप्रो दिन भएको भए कहिले कहिले चाहिँ अब आउने होइन, ठुलो आकाश आउने, आउँदा सट्टै सुकिजान्थ्यो पानी होइन, मरिजाने। र हिजो आज त दुईवटा एउटा मात्रै भाँडा थापेर हामीले थाप्ने पानी कि आज पनि पानी आएन।
के के समस्या छन्?
पानीको समस्या छ नि, अरू के भन्नु र, पानी नै आउँदैन पानी होइन। अब नानीहरू स्कुल जानेहरू हुन्छ।
धेरै नै एकदम कम्ती पानी आयो र यो आन्दोलनको सुरुवात भइसकेपछि अस्तिको दिन बेलुका रातभरि पानी आयो, हिजो आएन, अहिले बिहान अलिकति पानी आयो र समस्या एकदमै विकराल भएर चाहिँ मान्छेहरू वरपर टेम्पूमा ग्यालेनहरू बोकेर पानी लिन जानुपर्ने अवस्था आएको हुँदाखेरि यो आन्दोलनको सुरुवात भएको छ।
यता संस्थानका धरान शाखा प्रमुख रामकुमार श्रेष्ठले धरानको अन्य वडाभन्दा वडा नम्बर 9 मा प्राविधिक समस्याका कारण पानी खुवाउन समस्या भइरहेको बताउनुभयो। उहाँले धरानमा एसियाली विकास बैङ्कको ऋणमा सञ्चालित एकीकृत सहरी विकास आयोजनाको पाइपलाइनसँग स्थानीयले इन्टरकनेक्सन गरिसकेको र आइयुडिपीसँग दैनिक 20 लाख लिटर पानी माग गरेर उपभोक्तालाई पर्याप्त पानीको व्यवस्था गरिने बताउनुभयो।
धरान 9 नम्बर वार्डको हाम्रो उपभोक्ताहरू आउनुभएको छ। अब धरानमा त 5-7 वर्षदेखि नै धरान पनि पानी समस्या झेल्दै आएको, त्यो मध्ये 9 नम्बर वार्ड चाहिँ अरूभन्दा अन्यत्रभन्दा बढी जटिल पानी खुवाउन समस्या भोग्दै आएको दिनहरू हो त्यो। र अहिले हामीलाई के छ भने पुसको संस्थानमा पनि 4 वर्षदेखि यता हामीले कुनै आयोजना पानी थप स्रोतहरू वृद्धि गर्न सकेका छैनौँ, किनकि ठुलो आयोजना आएको कारणले। र धरानमा हामी संस्थाले जसो अवस्था चलाउँदै जाँदाखेरि गत वर्ष अनुसार पुसको 12-15 गते हामी धरानलाई आधा धरानलाई एक छाक, आधा धरान अर्को छाक पानी खुवाउँदै थियौँ।
धरानको दीर्घकालीन खानेपानी व्यवस्थापनको लागि सन् 2012 मेमा एसियाली विकास बैङ्कबाट 22.07 मिलियन डलर ऋण र नेपाल सरकारको अनुदान सहयोग 51 करोड 58 लाख र धरान उपमहानगरपालिकाको 32 करोड 40 लाख रुपैयाँ गरी 3 अर्ब 29 लाखको लागतमा आइयुडिपी योजना सम्पन्न हुने तर्खरमा छ। करिब 1,37,000 जनसङ्ख्या रहेको धरानमा संस्थानलाई चाँडै बोर्डमा हस्तान्तरण गरेर धरानवासीलाई सहज रूपमा पानी खुवाउनेतर्फ सबै पक्ष गम्भीर बन्न जरुरी रहेको छ।